ल आज पनि तपाईहरु सबैजनालाई मेरो तर्फबाट स्वागत छ, नमस्कार। आज मैले यो फेरि दोस्रो वर्षको सङ्गीतको विद्यार्थीहरूले बुझ्नुपर्ने जान्नुपर्ने रागको विषयमा आज राग बिहागको परिचय लिएर आएको छु। यो राग बिहागको परिचय अन्तर्गत सब अब तपाईहरुलाई थाहा भइसक्यो के गर्नुपर्छ भनेर। पहिला आरोह, आरोहमा के हुन्छ यसको चाहिँ नि सा ग म प नि सा सबै शुद्ध स्वर यसरी यसरी आरोह। अब अवरोह चाहिँ सा नि ध प, अब यो म प गरेको चाहिँ तीव्र म, अनि त्यसपछि ग म ग, यहाँ चाहिँ शुद्ध म, अनि रे सा। अब के हुने भयो त? अवरोह चाहिँ यस्तो हुन्छ। अब यसको पकड चाहिँ के छ? अब पहिला नि सा, अब ग म प, अनि ग म ग, अनि रे सा। अथवा अर्को यसमा के गर्न सकिन्छ, अथवामा यो चाहिँ यो पनि गर्न सकिन्छ है। अब तपाईलाई मैले भनिहालेँ यो रागको आफआफ्नो गाउने बजाउने थोरै प्रस्तुति गर्ने तरिका शैली फरक हुन्छ, जसलाई घराना भनिन्छ क्या। पुस्ताउने हिसाबले कसरी बजाइरहेछन्, उनीहरूको सङ्गीतको गुरुले कसरी गरिरहेछ त्यही अनुसार गर्ने यसको एउटा प्रक्रिया हुन्छ, त्यही अनुसार गर्छन्। अब मैले सिकेको मेरो गुरुको अनुसार चाहिँ म के गर्छु, यो आरोह हो। अब अवरोह चाहिँ यो सबै कुरा मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। तपाईहरुसँग पुस्तक छ भने त पुस्तकमा पाउनुहुन्छ, पुस्तकमा छैन भने चाहिँ यो मेरो डिस्क्रिप्सनमा यसो हेरेर तपाईहरुले कपीमा सारेर अभ्यास गर्न सक्नुहुन्छ। अब यसको पकडसम्म हामी पुगेका छौँ। यसको वादी स्वर, यो रागको वादी स्वर गन्धार, गन्धार भनेको ग। अब संवादी स्वर निषाद, निषाद भनेको नि। अब यसको पनि जाति चाहिँ औडव सम्पूर्ण नै हो। यसको गाउने बजाउने समय पनि अघिल्लो रागमा जुन दिएको थिएँ मैले देश भनेर, त्यस्तै यसको पनि रातको दोस्रो प्रहर हो। रातको दोस्रो प्रहर भनेको 7 देखि 9 सम्म। अब पहिला तपाईँले गर्नुपर्ने आरोह अवरोह चाहिँ यस्तो हुन्छ। सही नि सा ग रे जाँदैन आरोहमा, अघि मैले झुकेर बजाएँ जाँदैन। नि सा ग म प नि सा यति हुन्छ। अनि फर्किँदा सा नि ध प म प ग म ग रे सा अथवा ग सा यो पनि हुन्छ। अब म तपाईँलाई दुइटै बजाएर देखाइदिन्छु, एउटा अवरोह दुइटै बजाउँछु। पहिला सुरुमा अब एउटा चाहिँ गबाट रे नगरिकन ग सा मिड लिएर भन्छ यसलाई।
हामीले चाहिँ यसरी दुइटै जान्नुपर्छ है। अब तपाईले सरल र फटाफटी गर्दा के हुन्छ, यसको आरोह अवरोहको अभ्यास। यति गर्ने बित्तिकै राग बिहाको छर्लङ्गै देखिन्छ। अब यसको पनि तपाईलाई मैले अरू रागको जस्तै गरेर एउटा प्याटर्नको एउटा तपाईलाई मैले भनिदिने गरेको छु। अब यसको के हुन्छ, पहिला यो नि सा ग सा ग म ग म प म प नि प नि सा गयो। अब फर्किँदा चाहिँ सबै दुइटै सा नि ध नि ध प ध प म तीव्र म ध प म प म ग प म ग गर्दाखेरि कोमल, अनि म ग रे फेरि कोमल, कोमल भनेको शुद्ध म, शुद्ध म, शुद्ध म, यसरी सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा, यसरी गर्नु पर्यो। यो दुईटा तपाईको स्वर अभ्यास गर्यो भने तपाईले बिहाग बुझ्नुहुन्छ। अब यो सबै मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, गर्नुहोला। यो बिहागको फ्लेभर आउनलाई यति गरे पुग्छ, केही गर्नु पर्दैन। अब पकड चाहिँ खुब जान्नुपर्छ। नि सा ग म प पहिला, अब प म ग म ग गरेको दुईटा म लाइन, प म तीव्र, प म ग म ग म गर्दा शुद्ध, प म ग म ग, अनि ग सा, यो ग सा चाहिँ अलिक बढी गर्नु होला, यो मिडको तपाईहरुलाई अभ्यास हुन्छ। यो ग रे सा चाहिँ तान बजाउने बेलामा धेरै प्रयोग हुन्छ, नत्र ग सा आलापहरूको प्रक्रियामा चाहिँ ग सा ग सा यो धेरै आउँछ। नि सा ग म प पहिला यति जान्नु पर्यो। अनि निबाट प पल तल तर मन्द्र शब्दको जाँदा नि ध प हुँदैन, नि प हुन्छ है। नि प नि स यति हुन्छ, नि ध प हुँदैन यसमा चाहिँ बिहागमा नि प नि, यसको चलन चाहिँ बुझ्नुपर्छ हामीले है रागमा। यति हुन्छ। यो एउटा राग बिहाग राग पहिला पहिला पुरानो शैलीमा त तीव्र म प्रयोग हुँदैन थियो, अहिले तीव्र म प्रयोग भएर चाहिँ एकदम म्याक्सिमम युज भएर चाहिँ बिहाग गाउने बजाउने प्रचलन छ। हामीले पनि त्यस्तै गरेर सिकेको हो। पुरानो छ, पुरानोमा चाहिँ तीव्र म प्रयोग हुँदैन। अब शास्त्रमा चाहिँ त्यो छ, हामी चाहिँ शुद्ध म तीव्र म दुइटै प्रयोग गरेर गाउने बजाउने गर्छौँ। अहिलेको पुस्ताले त्यसरी गर्छन्। र यो राग एउटाभित्र अलिअलि बिलावल, अलिअलि यमन, अनि फेरि पुरानो शैलीको बिहाग भने जस्तै शुद्ध म राखेर तिनवटा रागको सम्मिश्रण भएर एउटा राग बनेको छ है।
त्यही भएर अब त्यो चाहिँ बुझ्ने कुरा मात्र हो, प्र्याक्टिस चाहिँ यस्तै गरेर गर्नु पर्यो। यो राग बिहाग बजाइँदैछ भनेदेखि बिहागकै फ्लेभर ल्याउनु पर्यो। बिहागको फ्लेभर भनेको आरोह अवरोह यति गरेपछि भयो। अब अर्को तपाईँलाई मैले भन्दैछिरहेको छु। ल यति भएपछि तपाईँहरूले छर्लङ्गै बुझ्नुभयो होला आशा छ। अब आगामी भिडियोमा फेरि भेटौँला। तपाईँहरू सबैजनालाई यो भिडियो हेरेर यो बिहाग रागको अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, मेरो शुभकामना छ। आजलाई चाहिँ बिदा हौँ, धन्यवाद।